एक वर्षभित्र तिनै तहको निर्वाचन गराउन लागि परेको प्रधानमन्त्री दाहालको भनाई। प्रधानमन्त्री स्वयं निर्वाचनको बाधक बनेको कंग्रेस वरिष्ठ नेता पौडेलको दावी। देशको हित विपरीतका गतिविधि हुन नदिने एमाले अध्यक्ष ओलीको दृढता। मुलुकलाई बिगार्ने उद्देश्यका साथ संविधान संशोधन प्रस्ताव आएको दावी। स्थानीय तहको चुनावको मिति घोषणा गर्ने प्रधानमन्त्रीको प्रस्ताव मधेसी मोर्चाबाट अस्वीकार। संविधान संशोधन विधेयक परिमार्जनसहित पारित हुनुपर्ने अडान। प्रधान न्यायाधीश सुशीला कार्कीले भेट्ने समय नदिएको भन्दै नेपाल बार एसोसिएसनको आपत्ति। उच्च अदालतका न्यायाधीश नियुक्तिको विरोधमा आन्दोलनको घोषणा। र क्यानाडाको क्युबेक सहरस्थित एक मस्जिदमा 3 बन्दुकधारीबाट आक्रमण, 6 जनाको मृत्यु, 8 जना घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
आजै *123# डायल गरी नयाँ 30 दिने इन्टरनेट प्याकका साथ कर सहित न्यूनतम 7 पैसा प्रति एमबीदेखि 45 पैसा प्रति एमबी सम्ममा इन्टरनेटको मजा लिनुहोस्। एनसेल, सधैँ तपाईसँगै।
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Experts healthy बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
Lakshmi, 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
मम, फेरि?
अरे अलिअलि दुख्या हो, don't worry, ignore it.
आहा, केही होइन।
आऊ औषधि लगाऊ।
अलिअलि दुख्या हो, don't worry, ignore.
कुन बेवकुफले भनेको दुख्या इग्नोर गर?
अब आमालाई कसैले बेवकुफ कसरी भन्न सक्छ?
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस् डाबर रेड पेस्टले। केवल आयुर्वेद होइन, यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ 7 डेन्टल प्रब्लमसँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले एक वर्षभित्र तिनै तहको निर्वाचन गराउन सरकार लागि परेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले समयमै निर्वाचन गराउन सबै पक्षले सहयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाल टेलिभिजनको 32औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको पनि दोहोर्याउनुभयो। उहाँले जनताबीच भावनात्मक एकता कायम गरी मुलुकलाई समृद्ध बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले लोकतन्त्रको सम्वर्धनमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले सबै समुदायको भावनालाई समेट्दा मात्रै लोकतान्त्रिक मूल्य मान्यताको रक्षा, विकास र प्रयोग हुने उल्लेख गर्दै त्यसै दिशामा आफ्ना गतिविधि अघि बढाउन नेपाल टेलिभिजनलाई आग्रह पनि गर्नुभयो। नेपाल टेलिभिजन 2041 साल माघ 17 गते स्थापना भएको थियो। टेलिभिजनले संघीयताको मर्म अनुसार आफ्नो सेवालाई विस्तार गर्ने योजना पनि बनाएको छ।
सत्ता साझेदार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल नै निर्वाचनको बाधक देखिएको टिप्पणी गर्नुभएको छ। कंग्रेस वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालको मधेसी मोर्चाको सहमतिमा मात्रै निर्वाचनको मिति घोषणा गर्ने अभिव्यक्तिले निर्वाचनको वातावरण बन्न नदिएको आरोप लगाउनु भएको हो। उहाँले माघ 25 गतेभित्रै निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। दक्षिण कोरिया भ्रमणबाट फर्किने क्रममा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ नेता पौडेलले निर्वाचनलाई पहिलो प्राथमिकतामा राख्न सरकारसँग पुनः आग्रह गर्नुभयो। उहाँले जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न भए मंसिरसम्म तिनै तहको निर्वाचन गराउन सहज हुने पनि स्पष्ट पार्नुभयो। नेता पौडेलले संविधान संशोधन प्रस्ताव र निर्वाचनका बारेमा प्रतिपक्षी एमाले र मधेसवादी दलले लिएको अडान गलत भएको पनि उल्लेख गर्नुभयो। नेता पौडेलले निर्वाचनको वातावरण बनाउन आफू लागि पर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनबारे मधेसी मोर्चाको धारणा स्पष्ट रूपमा आउनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुर्सीका लागि आफूले राष्ट्रियताको कुरा नउठाएको बताउनु भएको छ। अध्यक्ष ओलीले देशको हित विपरीत कुनै पनि गतिविधि हुन नदिने दृढता पनि व्यक्त गर्नुभयो। काठमाडौँको टेको स्थित पचलीमा निर्माण गरिएको वीर योद्धा बलभद्र कुँवरको शालिग अनावरण गर्दै अध्यक्ष ओलीले मुलुकलाई बिगार्ने उद्देश्यका साथ संविधान संशोधन प्रस्ताव ल्याइएको उल्लेख गर्दै त्यसलाई सफल हुन नदिने दावी समेत गर्नुभयो। उहाँले मधेसवादी दलहरूले देशलाई बिगार्न अनेक हरकत गरिरहेको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले राष्ट्रियताबारे नेपाली जनतामा भ्रम छर्ने कोसिस भइरहे पनि सफल नहुने पनि उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले संविधान कार्यान्वयन गर्ने बेला सरकारले संविधान संशोधन नामको बेमौसमी बाजा बजाएको पनि दोहोर्याउनुभयो। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता मुलुकका लागि गलपासो भएको दोहोर्याउनुभयो। उहाँले पुर्खाहरूले बनाएको देश बचाउन पनि संघीयताको विरोध गर्नु परेको उल्लेख गर्नुभयो। वीर बलभद्र कुँवरले नेपालको भूगोलको रक्षाका लागि बलिदानीपूर्ण संघर्ष गर्नुभएको थियो। स्थानीय तहको चुनावको मिति घोषणा गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको प्रस्तावलाई मधेसी मोर्चाले अस्वीकार गरेको छ। स्थानीय तहको चुनावको मिति घोषणा गर्नका लागि मधेसी मोर्चाको समर्थन लिने प्रयासस्वरूप प्रधानमन्त्री दाहालले हिजो बोलाउनु भएको कंग्रेससहित मधेसी मोर्चाको बैठकमा मोर्चाले प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरेको हो। प्रधानमन्त्री दाहालले चुनावको मिति घोषणा गर्नका लागि परामर्श र सहमति लिन हिजो कंग्रेससहित मधेसी मोर्चाको बैठक बोलाउनु भएको थियो। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संविधान संशोधन विधेयक पारित नभएसम्म मोर्चा चुनावमा जान सकारात्मक नदेखिएको बताउनुभयो। मधेसी मोर्चाका नेता एवं सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले परिमार्जन सहित संविधान संशोधन विधेयक पारित र स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन पारित नभएसम्म मोर्चा चुनावमा सहभागी नहुने बताउनुभयो। दुई पक्षबीच संविधान संशोधन विधेयक र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई परिमार्जन गर्ने विषयमा सहमति जुटाउन वार्तालाई निरन्तरता दिन भनी सहमत भएका छन्। लामो समयपछि व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले नेतृत्व पाएको छ। तत्कालीन सभापति जनार्दन शर्माले राजीनामा दिएको 4 महिनापछि समितिले सभापति चयन गरेको हो। हिजो भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रका सांसद डोरप्रसाद उपाध्याय 23 मत प्राप्त गरी समितिको सभापतिमा निर्वाचित हुनुभएको हो। उपाध्यायलाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, मधेसवादी र अन्य दलका सांसदहरूले मतदान गरेका थिए। उपाध्यायका प्रतिद्वन्दी नेकपा एमालेका सांसद पशुपति चौलागाईले 16 मत पाउनु भएको थियो। चौलागाईलाई सत्तापक्ष राप्रपा सहितका दलले समर्थन गरेका थिए। कपिलवस्तु बाणगंगाका स्थायी बासिन्दा रहेका डोरप्रसाद उपाध्याय समानुपातिक सांसद हुनुहुन्छ। सभापतिमा निर्वाचित भए लगत्तै संचारकर्मीहरूसँग कुरा गर्दै नवनिर्वाचित सभापति उपाध्यायले समितिमा परम्परागत रूपमा भइरहेका छलफललाई नयाँ ढंगबाट अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रतिपक्षीले सधैँ सरकारको आलोचना मात्र गर्नुपर्छ र सत्ता पक्षले समितिको नेतृत्व गर्न हुँदैन भन्ने मान्यतालाई आफूले तोड्ने बताउनुभयो। सभापति उपाध्यायले आर्थिक पारदर्शिता, सुशासन कायम गर्न सरकारले गरेका गतिविधिलाई समितिले सूक्ष्म ढंगले अध्ययन र छलफल गर्ने बताउनुभयो। मिनी संसदको रूपमा संसदीय अभ्यासमा रहेको सार्वजनिक लेखा समिति प्रतिपक्षी दलले नेतृत्व गर्ने परम्परा रहे पनि यसअघि नेकपा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा सहभागी भए पनि नेकपा माओवादी केन्द्रले नै समितिको नेतृत्व गरेको थियो। सरकारले गरेका काम कारबाहीको प्रभावकारी कार्यान्वयन र पारदर्शी बनाउन भन्दै प्रमुख प्रतिपक्षी एमाले समितिको सभापति दावी गर्दै आएको थियो। दलहरूबीच भागबण्डा नमिलेकै कारण समिति लामो समयदेखि नेतृत्वविहीन भएको थियो। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस तेजबहादुर केसी र पुरुषोत्तम भण्डारीको नाम अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको सोमबार बसेको बैठकले न्याय परिषदले सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेका केसी र भण्डारीको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश केसी र उच्च अदालत पोखराका मुख्य न्यायाधीश भण्डारीको नाम अनुमोदन गरिएको समितिका सदस्य समेत रहनुभएका रक्षा मन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। उहाँले न्याय परिषदले वरिष्ठताका आधारमा न्यायाधीश सिफारिस गरेको पनि स्मरण गराउनुभयो। न्याय परिषदको पुस 18 गते बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश केसी र उच्च अदालत पोखराका मुख्य न्यायाधीश भण्डारीलाई सर्वोच्चको न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। न्याय परिषदले कार्य सम्पादन, वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारिता, निष्पक्षता र नैतिक आचरणलाई आधार बनाएर केसी र भण्डारीलाई सर्वोच्चको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको संसद सचिवालयलाई जानकारी गराएको थियो। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेका दुवै न्यायाधीशलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। व्यवस्थापिका संसदले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन विधेयक 2073 पारित गरेको छ। सोमबार बसेको संसदको पहिलो बैठकमा वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले प्रस्तुत गर्नुभएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन विधेयक बहुमतले पारित भएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिएका सांसदहरू रेवती रमण भण्डारी, सूर्यप्रकाश वाला राई र प्रेम सुवाल लगायतले आफ्ना धारणा राख्नु भएको थियो। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले वन तथा वन्यजन्तुको संरक्षण गर्दै आर्थिक समृद्धि हासिल गर्ने दिशामा विधेयक महत्त्वपूर्ण रहेको बताउनुभयो। मन्त्री भण्डारीले नेपाली जैविक विविधताको संरक्षणलाई विशेष जोड दिएको उल्लेख गर्नुभयो। उहाँले दुर्लभ वन्यजन्तुको संरक्षण र तिनीहरूको अवैध व्यापार नियन्त्रण गर्न विधेयक समय सापेक्ष रूपमा ल्याइएको दावी समेत गर्नुभएको छ। सभामुख ओन्सरी घरतीले नेपाल र बेलायत बीचको द्विपक्षीय सम्बन्ध अझै सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख घरतीले नेपालका लागि बेलायती राजदूत रिचार्ड मोरिससँग भएको भेटमा द्विपक्षीय सम्बन्ध अझै सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको हो। राजदूतसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै सभामुख घरतीले दुवै देशको संसदका गतिविधि र आपसी हितका विषयमा छलफल भएको जानकारी दिनुभयो। सभामुखसँगको भेटमा राजदूत मोरिसले नेपालको दिगो विकासमा सघाउन बेलायत सधैँ तयार रहेको बताउनु भएको थियो। बेलायतले नेपालको क्षमता विकासका विभिन्न योजनाहरूमा आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि प्रधान न्यायाधीश सुशीला कार्कीले भेट्ने समय नदिएको भन्दै नेपाल बार एसोसिएसनको आपत्ति, उच्च अदालतका न्यायाधीश नियुक्तिको विरोधमा आन्दोलनको घोषणा। सुनसरीको इटहरीमा प्रहरी र लागू पदार्थ कारोबारीबीच दोहोरो गोली हानाहान, प्रहरीको जवाफी फायरिङमा 3 कारोबारी घाइते, हतियारसहित लागू पदार्थ बरामद। र क्यानाडाको क्युबेक सहरस्थित एक मस्जिदमा 3 बन्दुकधारीबाट आक्रमण, 6 जनाको मृत्यु, 8 जना घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. 4482138।
सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप, 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेनसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो, तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
प्रधान न्यायाधीश सुशीला कार्कीले भेट्ने समय नदिएको भन्दै नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। उच्च अदालतका न्यायाधीश नियुक्तिको विरोधमा चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको बारले सोमबार कानून व्यवसायी माझ प्रधान न्यायाधीशले भेट्ने समय समेत नदिएको भन्दै आपत्ति जनाएको हो। न्याय परिषदले उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा बारको प्रतिनिधि बिना नै मापदण्ड मिचेर नियुक्ति गरेको भन्दै निर्णय सच्याउन माग गर्दै बारले आइतबार नै आन्दोलनमा जाने निर्णय लिएको थियो। समावेशी समानुपातिक सिद्धान्त बमोजिम वरिष्ठता, अनुभव, पेसागत उच्च नैतिक आचरण, ज्ञान, कार्यकुशलता, इमान्दारिता, निष्पक्षता, न्याय र कानूनको क्षेत्रमा पुर्याएको योगदानलाई आधार बनाएर उच्च अदालतको न्यायाधीश नियुक्ति गर्न दिएको सुझाव विपरीत न्याय परिषदको निर्णय आएपछि आफूहरू आन्दोलनमा जानु परेको नेपाल बार एसोसिएसनका महासचिव खुमबहादुर खातीले जानकारी दिनुभयो। बारले उच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा संविधान, कानून तथा त्यसका विधि र प्रक्रिया नै उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ। बारले आइतबार विज्ञप्ति जारी गरी सोमबारदेखि आन्दोलन गर्ने जानकारी गराएको थियो। न्यायाधीश नियुक्ति गैर संवैधानिक र गैर न्यायिक भएको भन्दै बारले सोमबार सम्पूर्ण कानून व्यवसायीलाई त्यसबारेमा औपचारिक जानकारी गराएको हो। बारले न्याय परिषदको न्यायाधीश नियुक्ति प्रक्रिया नै त्रुटिपूर्ण रहेको उल्लेख गर्दै त्यसको विरोधमा 18 गते कालो पट्टी बाँधेर काम गर्ने, 19 गते 10 बजेदेखि 1 बजेसम्म मुलुकभरका सबै इजलासमा बहस पैरवी बन्द गर्ने लगायतका आन्दोलनको कार्यक्रम तय गरेको छ। नेपाल बार एसोसिएसनले संवैधानिक इजलास अविलम्ब गठन गर्न पनि न्याय परिषदसँग माग गरेको छ। संवैधानिक इजलासबाट मात्रै सुनवाई गर्न न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीशसहितको संवैधानिक इजलास गठन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नेपाल बार एसोसिएसनले उच्च अदालतको न्यायाधीशमा आफूहरूको 50% प्रतिनिधित्व हुनै पर्ने जिकिर गर्दै आएको छ। सुनसरीको इटहरी 13 खनारमा प्रहरी र लागू पदार्थ कारोबारीबीच भिडन्त भएको छ। खनारको नहर क्षेत्रमा लागू पदार्थको कारोबार हुने सुराके पाएपछि प्रहरीले निरन्तर पीछा गर्दै जाँदा दुवै पक्षबीच गोली हानाहान भएको हो। पूर्व क्षेत्रीय प्रहरी कार्यालय ब्युरोको टोली, जिल्ला प्रहरी कार्यालयको टोली र इलाका प्रहरी कार्यालयको संयुक्त टोलीले उनीहरूलाई घेरा हालेको थियो। लागू पदार्थ कारोबारीले प्रहरीमाथि गोली चलाएपछि प्रहरीले जवाफी प्रहार गरेको थियो। केही बेर दोहोरो हानाहान भएपछि लागू पदार्थ कारोबारीहरू भागेका थिए। गोली हानाहानमा कारोबारी समूहका 3 जना घाइते भएका छन्। घाइते हुनेमा टंकी सिनुवारीका श्रवण सरदार, इटहरी तेरेका करिश्मा चौधरी, मोरङ नेचाका सतन पासवान रहेका छन्। उनीहरूको उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। घटनास्थलमा 4 थान बन्दुक फेला परेको छ। त्यस्तै कोडेक्स 3 बोतल, डाइजेपाम 1 थान, लुब्रिजेसिक 80 थान र फेलार्गन 100 थान फेला परेको छ। गोली लागि घाइते भएका 3 जना सुनसरी र मोरङका विभिन्न क्षेत्रमा लुटपाट लगायतका घटनामा संलग्न रहेको सुनसरीका प्रहरी प्रमुख एसपी पोषराज पोखरेलले जानकारी दिनुभयो। सुनसरीमा केही समूहले हतियार आतंक मचाइरहेको प्रहरीले बताउँदै आएको थियो। कैलालीको धनगढी उपमहानगरपालिका 18 फुलबारीका एक स्थानीयको घरबाट प्रहरीले 95 किलो लागू औषध चरेस बरामद गरेको छ। क्षेत्रीय प्रहरी कार्यालयको विशेष अनुसन्धान टोली र सीमा प्रहरी चौकी बहुलियाको संयुक्त टोलीले विशेष सूचनाका आधारमा चरेस बरामद गरेको हो। कैलालीको धनगढी उपमहानगरपालिका 18 फुलबारीका 55 वर्षीय देवबहादुर सिंहको घरमा लुकाइराखेको अवस्थामा चरेस बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख अर्जुन चन्दले बताउनुभयो। चरेसहित पक्राउ परेका देवबहादुर सिंहलाई लागू औषध नियन्त्रण ऐन अनुसार 7 दिनको म्याद थप गराई जिल्ला प्रहरी कार्यालयले थप अनुसन्धान गरिरहेको उहाँले बताउनुभयो। लागू औषध कारोबारमा संलग्न व्यक्तिलाई लागू औषध नियन्त्रण ऐन 2033 को 14 घ अनुसार 2 वर्षदेखि 10 वर्षसम्म कैद र 15,000 नगददेखि 1 लाखसम्म जरिवाना सजाय हुन सक्ने कानुनी प्रावधान छ। ऋणमा चुर्लुम्म डुबेको साझा प्रकाशनलाई ब्यौताउन केही समय अघि सरकारले 30 करोड रुपैयाँ अनुदान सहितको ऋण दिएको थियो। कारण कर्मचारीलाई तलब खुवाउने उपाय थिएन। झन्डै टाट पल्टिन लागेको साझाले नयाँ कर्मचारी भर्ना गर्ने प्रक्रिया सुरु गरेको छ। यति मात्र होइन, किताब प्रदर्शनी गर्ने नाममा साझाका महाप्रबन्धकले विदेश सैरको योजना समेत बनाएका छन्। साझा प्रकाशनभित्र कस्तो खिचडी पाक्न लागेको होला? अमृतराज काफ्लेको रिपोर्ट।
साझा प्रकाशन भनेको नेपाली भाषा, साहित्य, कला, सङ्गीत, पत्रकारिताको जगेर्ना गर्ने उद्देश्यले स्थापना भएको हो।
त्यो उद्देश्य परिपूर्ति गर्नको लागि साझा प्रकाशनले के गर्दैछ त्यो हेर्नु पर्यो सरले। विदेश को को जाँदैछन् भन्ने भन्दा पनि विदेश के उद्देश्यले जाँदैछ त्यो उद्देश्य परिपूर्ति गर्दैछन् कि छैन भन्ने कुरा एउटा त्यो हो।
नयाँ कर्मचारी भर्ना र साझाका महाप्रबन्धक डोलेन्द्र शर्माले गर्न लागेको विदेश भ्रमणका बारेमा जानकारी लिन साझा प्रकाशन पुगेका हामीलाई उनले दिएको जवाफ हो यो। एक शताब्दी अघि स्थापना भएको साझा प्रकाशनको अस्तित्व नै सङ्कटमा परेपछि सरकारले केही समय अघि 30 करोड रुपियाँ ऋण सहितको अनुदान साझालाई दिएको थियो। पैसा पाएपछि अहिले साझाका पुस्तक प्रदर्शनी गर्ने भन्दै महाप्रबन्धक शर्माले विदेश सयरको योजना समेत बनाएका छन्। उनी भन्छन्, संसारमा नेपाली रहेका हरेक स्थानमा जाने योजना छ। त्यही योजना अनुसार कोरिया पुगिसकेका शर्मा आगामी चैतसम्ममा जापान जाने योजना समेत बनाएका छन्।
साझा प्रकाशनको उद्देश्य भनेको नेपाली साझा प्रकाशनका पुस्तकहरू प्रदर्शनी गर्ने, त्यहाँपछि ल्याएर नेपाली साहित्यलाई माया गर्ने विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्रष्टाहरू अथवा तपाईँको विदेशमा रहेका साहित्यिक संस्थाहरूसँग हामीले समन्वय गर्ने।
आफै अस्तव्यस्त बनेको साझामा सुधार गर्नुको साटो उनी पुस्तक प्रदर्शनीका नाममा विदेश भ्रमण सुरु गरेका छन्। अर्कोतर्फ साझा प्रकाशनले कर्मचारीलाई तलब खुवाउन नसकेपछि सरकारले दिएको 30 करोड रुपियाँबाट केही कर्मचारीलाई तलब दिएर अवकाश समेत दिएका छन्। केही कर्मचारीलाई 15 दिनभित्र राजीनामा दिन भनिएको छ। त्यसको सट्टा केही नयाँ कर्मचारी समेत नियुक्त गर्न लागि छ।
साझा प्रकाशनको कार्ययोजनालाई कार्यान्वयन गर्नुपर्ने छ। मैले चाहिने न फर्महरू बिक्री वितरण गर्ने हिसाबले राखेको छु। कार्ययोजना कार्यान्वयन गर्न खोजे फर्म बेचेर बस्ने होइन, तपाईँले आफ्नो कार्ययोजना म यो पदमा मलाई जिम्मेवारी दिएमा व्यवस्थापकले यति यो गते सार्वजनिक गर्नुभएको कार्ययोजना साझा प्रकाशन सुधार कार्ययोजनालाई कार्यान्वयन गर्ने कुरामा म सफल छु भनेर कार्ययोजना दिनुहोस्, त्यही कार्ययोजनाको आधारमा छनौट गर्ने हो भनेको छु।
स्थापना कालको सुरुमा किताब छाप्ने र वितरण गर्ने काम गरेको साझाले काम गर्न नसकेको निष्कर्ष निकाल्दै सरकारले यसको जिम्मा जनक शिक्षालाई र वितरणको जिम्मा साझालाई दिएको थियो। तर किताबको पैसा तिर्न नसकेको भन्दै अहिले सरकारी विद्यालयका पाठ्यपुस्तक वितरणको जिम्मा पनि जनक शिक्षालाई सुम्पिएको छ। महाप्रबन्धक हुनुपूर्व निजी क्षेत्रबाट पब्लिकेसन चलाउँदै आएका शर्माले आफू महाप्रबन्धक भएपछि साझामा सुधार गरेको दावी गर्छन्। तर शर्माले पब्लिकेसन चलाएका बेला त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर हिराबहादुर महर्जनको पुस्तक बजारमा ल्याउने भने पनि पुस्तक प्रकाशन नगरेकोदेखि पोखरामा पब्लिकेसन चलाउने भन्दै स्थानीय व्यवसायीको रकम समेतको दुरुपयोग गरेको आरोप लाग्दै आएको छ। त्यो आरोप उनले निराधार भएको दावी गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
विद्यार्थी कल्याण परिषदको चुनावको विषयलाई लिएर एक सातादेखि काठमाडौँ विश्वविद्यालय बन्द छ। निर्वाचनको विषयलाई लिएर एक सातादेखि विश्वविद्यालयमा विद्यार्थी संगठनहरूले ताला लगाएपछि पठन पाठन समेत प्रभावित बनेको छ। रामसुन्दर आचार्यको रिपोर्ट।
6 वर्षपछि काठमाडौँ विश्वविद्यालयमा पुस 8 गते विद्यार्थी कल्याण परिषद चुनाव भए पनि कक्षा प्रतिनिधिको विवादका कारण विश्वविद्यालयमा विद्यार्थी संगठनले ताला लगाएका हुन्। कुल 77वटा कक्षा रहेको विश्वविद्यालयमा 75वटा कक्षाका प्रतिनिधिहरू छनौट भइसके पनि दुईटा कक्षाको प्रतिनिधि छनौटमा विद्यार्थी संगठनहरूका बीचमा विवाद देखिएपछि अहिलेसम्म छनौट हुन सकेको छैन। काठमाडौँ विश्वविद्यालय ऐनअनुसार कक्षा प्रतिनिधिबाट पदाधिकारी चयन गर्ने व्यवस्था छ, तर पदाधिकारी चयनमा विश्वविद्यालय उदासीन भएको आरोप लगाउँदै एमाले सम्बद्ध अनेरास्ववियु र काङ्ग्रेसको भातृ संगठन नेविसंघले ताला लगाएका हुन्।
बन्द गरेको मुख्य कारण भनेकै चुनावको मिति घोषणा भइसकेको, स्थगन पुस 8 गतेको चुनाव स्थगनपछि माघ 10 गते सबै सङ्गठनले सहमति जनाएपछि चुनाव भइसकेको कुरालाई पनि फेरि पदभार ग्रहण गरेर उपकुलपति डाक्टर रामकण्ठ माकाजु आइसकेपछि काठमाडौँ विश्वविद्यालयले एकतर्फी हिसाबले 10 गतेको चुनावलाई 9 गते 4 बजेको समयमा स्थगन गरेको हुनाले गर्दाखेरि कुनै सङ्गठनको प्रभाव परेर उपकुलपतिले यदि चुनाव विद्यार्थीको हक र अधिकार स्थापना गर्ने एसडब्ल्युसीलाई वञ्चित गर्छन् भने त्यो हिसाबले हामीले काठमाडौँ विश्वविद्यालय तालाबन्दी गरेको। तालाबन्दी अब यो हिसाबले खुल्छ कि यदि काठमाडौँ विश्वविद्यालय विद्यार्थीको हक र अधिकार स्थापना एसडब्ल्युसी खुलेको खण्डमा र चुनाव हुने प्रत्याभूति उपकुलपति दिएको खण्डमा मात्रै चुनाव हुने अवस्थामा मात्रै अन्य एसडब्ल्यू तालाबन्दी खोल्छ। र यो खुलेको अर्को उद्देश्य भनेको विद्यार्थीको हक र अधिकार स्थापना काठमाडौँ विश्वविद्यालयले फेरि विद्यार्थीले त्यो हिसाबले मात्रै पठन पाठन गर्न पाउँछन्।
विद्यार्थी सङ्घकै पहलमा पुस 8 गतेको मिति घोषणा पनि भएको हो र पुस 8 गते नै सम्पन्न हुनुपर्ने चुनाव व्यापारिक ढङ्गले कुनै एउटा विद्यार्थी सङ्गठनको आड लिएर व्यापारिक ढङ्गले काठमाडौँ विश्वविद्यालय प्रशासनले पुस 8 गते हुन दिएन। त्यसमा हाम्रो घोर आपत्ति छ नेपाल विद्यार्थी सङ्घको। र जुन पुस 8 गतेको दिन काठमाडौँ विश्वविद्यालयभित्र जुन अनुराग क्रान्तिकारी केन्द्रका साथीहरूले वाइसिएल नामका गुन्डाहरू लिएर आएर काठमाडौँ विश्वविद्यालय परिसरभित्र हातपात गरेर अराजक निम्त्याएको थियो। त्यस विषयप्रति चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घको घोर आपत्ति हो र सम्बन्धित व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो।
हकितलाई दबाएर 6 वर्षसम्म चुनाव एसडब्ल्यू विद्यार्थी कल्याण परिषदको चुनाव नगराएको अवस्था छ र योचोटि चुनाव गराउने भनेर विद्यार्थी लगायत केयु प्रशासन लागि परेको थियो र तर अन्तिम अवस्थामा आएर केयु प्रशासनले के अरे यो विद्यार्थी कल्याण परिषदको चुनाव रोक्न बाध्य भएको छ र यसको हामी हाम्रो सङ्गठन र हामी विद्यार्थीहरू यसको घोर विरोध गर्दछौँ।
अन्य सरकारी विश्वविद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने गरे पनि काठमाडौँ विश्वविद्यालयमा भने विद्यार्थी कल्याण परिषदको चुनाव हुने गरेको छ। हरेक वर्ष परिषदको चुनाव हुनुपर्ने व्यवस्था रहे पनि विगत 6 वर्षदेखि भने रोकिएको थियो। 6 वर्षपछि यसपालि भएको चुनावमा विद्यार्थी संगठनहरूको सहमति अनुसार माघ 10 गते विवादित कक्षा र पदाधिकारीको निर्वाचन गर्ने सहमति भए पनि विश्वविद्यालयले माघ 9 गते सूचना प्रकाशित गरेर चुनाव तत्कालका लागि स्थगित गरेको थियो। उपकुलपति रामकण्ठ माकाजु माघ 9 गते पुनर्नियुक्तिपछि निर्वाचन अन्यल बनाएको आरोप लगाउँदै संगठनहरूले तत्काल निर्वाचन गराउन माग गर्दै आएका छन्। विश्वविद्यालय प्रशासनले विद्यार्थी कल्याण परिषदको निर्वाचन माकाजु नियुक्तिसँगै रोक्न आदेश दिएको भन्दै एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले विश्वविद्यालयमा ताला लगाएको हो। निर्वाचन हुने वातावरण नबनेसम्म आन्दोलन जारी रहने विद्यार्थी नेताहरूले बताएका छन्। परिषदको चुनावमा सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको विद्यार्थी संगठन कक्षा प्रतिनिधि छनौटमा पछि परेपछि निर्वाचन नगर्नका लागि शिक्षा मन्त्रीले दबाब दिएको अन्य संगठनका विद्यार्थीहरूको आरोप छ। काठमाडौँ विश्वविद्यालयले समस्या समाधानका लागि विद्यार्थी संगठनहरूसँग वार्ता समेत गर्न सकेको छैन। यता निर्वाचन प्रमुख डाक्टर दीपक राज सुवेदीले समेत राजीनामा दिइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
यातायात व्यवस्था विभागले स्मार्ट कार्ड वितरण सुरु गरेको 1.5 वर्षभन्दा बढी भइसक्यो, तर स्मार्ट कार्ड वितरण काठमाडौँ उपत्यकामा मात्रै सीमित छ। त्यो पनि एकान्त कुनास्थित यातायात व्यवस्था कार्यालयमा मात्रै रहेको छ। विभागले सवारी चालक अनुमति पत्रको कार्यालयलाई 3 ठाउँमा विस्तार गरे पनि सेवा हुने सुरु गरेको छैन। विभिन्न योजना ल्याए पनि यातायात व्यवस्था विभागले लिने कुनै पनि सेवा प्रभावकारी बन्न सकेको छैन। अप्सरा ओलीको रिपोर्ट।
यातायात व्यवस्था विभागले लामो समयको प्रयासपछि सवारी चालक अनुमति पत्रको कार्यालयलाई 4 ठाउँमा विस्तार गर्यो। विभागले लाइसेन्स वितरण गर्न कठिनाई भएकाले आफ्ना नयाँ कार्यालय भक्तपुर, चाभै र स्वयम्भूमा विस्तार गरेको हो। तर नयाँ कार्यालयमा ट्रायल सेन्टरको छनौट हुन नसकेर नयाँ लाइसेन्सको काम हुन नसक्दा सेवाग्राही एकान्त कुना स्थित कार्यालयमै आउन बाध्य छन्। विस्तार भएका कार्यालयमा नवीकरणको काम मात्रै हुने विभागले जनाएको छ।
तत्कालको लागि कार्यालय सञ्चालनमा आए पनि नयाँ कार्यालयहरूले नवीकरण मात्रै गरिरहेका छन्, किनभने हामीसँग आफ्नै ट्रायल सेन्टर नभएको, ट्रायल सेन्टर भाडामा लिन केही समस्या भएको कारणले ढिलाइ हुन गएको थियो। यहाँहरूलाई थाहा छँदैछ, यातायात तथा सवारी व्यवस्थापन नियमावलीमा संशोधन भइसकेपछि ट्रायल सेन्टर लिने प्रक्रिया केही खुकुलो भएको छ।
गत सालको मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण गरेको यातायात व्यवस्था विभागले अहिलेसम्म 1,40,000 प्रति स्मार्ट लाइसेन्स वितरण गरेको छ। सुरुको चरणमा 1,60,000 स्मार्ट कार्ड छापेको विभागसँग अब 20,000 स्मार्ट कार्ड मात्रै बाँकी छ। स्मार्ट कार्ड अभावका कारण कार्ड वितरणलाई विभागले काठमाडौँ बाहिर विस्तार गरेको छैन।
बागमती अञ्चलको प्र्याक्टिसलाई हेरेर भएका केही कमी कमजोरीहरू भयो भने करेक्सन गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले केही ढिलाइ भएको हुनसक्छ। यही बिचमा हामीले नयाँ सेवाहरू सुरु गऱ्यौँ, अनलाइन सिस्टम, नयाँ कार्यालयहरू विस्तारका कामहरू भए। यसले गर्दा पनि केही हामी स्मार्ट कार्डलाई बाहिर पुर्याउने काममा फोकस्ड हुन सकेनौँ होला। तर आगामी दिनमा अब हाम्रो प्राथमिकतामा स्मार्ट कार्डलाई बाहिर पुर्याउने छ।
भारतको मद्रास सेक्युरिटीलाई छाप्ने जिम्मा दिएको विभागले स्मार्ट कार्ड अभाव हुन नदिन 53,000 स्मार्ट कार्ड अर्डर गरे पनि आइपुगेको छैन। यता पटक पटक सर्भर बिग्रने समस्याका कारण पनि सेवाग्राहीले अर्को हैरानी खेप्दै आएका छन्। बल्ल बल्ल वितरण सुरु भएको स्मार्ट लाइसेन्स देशका सबै यातायात कार्यालयबाट लिन पाइँदैन। स्मार्ट लाइसेन्सलाई जाँच्ने उपयुक्त उपकरण पनि छैन। लाइसेन्सका लागि आवेदन दिन अनलाइन फर्मको व्यवस्था छ, तर एक दिनमा 500 जनाले मात्रै भर्न पाउँछन्। लाइसेन्स मात्रै होइन, यातायात व्यवस्था कार्यालयमा यस्ता समस्याको कैयौं चाङ छ। देखिएका समस्या समाधान नभएपछि सेवाग्राहीले राजस्व बुझाएर पनि लाइसेन्स लिन पाएका छैनन् नै, पाइला पाइलामा शास्ति समेत खेप्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्का र उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, लाइसेन्स वितरण प्रणाली प्रभावकारी बनाउन नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै।
कुनै पनि कुरा छ नि, कुनै पनि कुरा, कुनै पनि व्यवस्था, कुनै पनि सिस्टम आफैमा खराब हुँदैन। इम्प्लिमेन्टेसन कसरी हुन्छ मुख्य कुरा त्यसमा हो। अब यो जुन चाहिँ स्मार्ट कार्डको कन्सेप्ट यो खराब होइन, तर यो लागू हुँदा हुँदै लागू गर्ने क्रममा मान्छेहरूको व्यक्तिगत स्वार्थ के छ त्यो ठुलो कुरा हो। जनतालाई चाहिँ जुन चाहिँ फेसिलिटेट गर्ने, सुविधा दिने, त्यो चाहिँ नेपालमा पहिले पनि अहिले पनि र पछि पनि सायद असम्भव प्राय छ, सुविधा चाहिँ पाउँदैन।
प्रायः सबै सरकारको यो कुराहरू चाहिँ प्रायः सबै कुरामै सीमित हुन्छ कि पुरा इम्प्लिमेन्ट हुँदैन कि यस्तो कुराहरू होइन। अब राम्रो हो स्मार्ट कार्ड, स्मार्ट लाइसेन्स ल्याउनु भनेको होइन। अब तर त्यो कुरामै मात्र भर भएन नि त होइन। अब त्यत्रो मान्छे वेटिङमा छ होइन, अब त्यसको इम्प्लिमेन्टेसन भयो भने राम्रो हुन्छ, त्यही हो।
अनलाइनबाट फर्म भर्दा पहिलो कुरा त सबैले फर्म भर्ने सिस्टम बुझेका हुँदैनन् हैन। एउटा कुन प्रक्रियाबाट भर्ने, नाम ठेगानाहरू वा त्यो फर्मेसनै नबुझेको हुनसक्छ फर्मको हैन। त्यो अनुसार भर्नका लागि एउटा तालिमयुक्त चाहिने, एउटा प्रविधियुक्त चाहिने सेन्टरहरू पनि नभइसकेको अवस्था छ।
विश्व ग्लोबलाइजेसनको अवस्थामा उसरी अनलाइन भन्ने त धेरै राम्रो चिज हो, तर समग्र रूपमा नेपालका दूरदराजका गाउँहरूमा इन्टरनेट पुगेको छ कि छैन, यदि सबैले सर्वसाधारणले यदि नेट सम्बन्धी जानेको छ कि छैन, अनलाइन सम्बन्धी जानेको छ कि छैन, यो जानकारी गराउनु सबभन्दा ठुलो कुरो हो। उसरी अनलाइन ठिकै हो, तर चाहिँ सर्वसाधारणलाई के हुन्छ भने सबै ठुलोबाट चाहिँ पहुँच पुर्याउँदैन, नपुग्यो भने तिनलाई अप्ठ्यारो हुन्छ के।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
जावलाखेलस्थित चिडियाखानालाई भक्तपुरको सूर्यविनायकमा विस्तार गरिने योजना अल्पत्र बनेको छ। सरकारले सूर्यविनायकको झण्डै 246 हेक्टर जग्गामा राष्ट्रिय प्राणी उद्यान बनाएर सदर चिडियाखानाका जनावरलाई व्यवस्थित गर्ने योजना बनाए पनि तत्काल कार्य सुरु भने नहुने भएको छ। सृजना राईको रिपोर्ट।
सरकारले राष्ट्रिय प्राणी उद्यानको स्थापना गरेर सदर चिडियाखानाका जनावर व्यवस्थित गर्ने योजना बनाए पनि प्रभावकारी काम भएको छैन। सदर चिडियाखानाको सानो क्षेत्रफलमा सबै वन्यजन्तुलाई समेट्न र भएका वन्यजन्तुको पनि उचित संरक्षण र व्यवस्थापन हुन नसकेपछि सरकारले भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यान बनाउने योजना बनाई काम समेत थालेको थियो। तर वर्षौं पुरानो योजनामा अहिले पनि प्रभावकारी रूपले काम हुन नसक्दा उद्यान बनाउने काम अलपत्र बनेको छ। सदर चिडियाखाना हेर्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोषले चिडियाखानाको विस्तार गर्न सरकारलाई सुझाव दिए पनि काम हुन सकेको छैन।
हाम्रो कुरा के हो भन्दाखेरि सबभन्दा पहिलो कुरा त यो मुलुकमा एउटा स्तरीय अन्तर्राष्ट्रिय रूपमा पनि आहा यो त राम्रो रहेछ, हामी त जैविक विविधता त धनी छौँ नि, अरू कुरामा नेपाल गरिब होला तर जैविक विविधताको क्षेत्रमा भन्नु हो भने संसारका धनी मुलुकहरूमध्ये नेपाल एक हो जैविक विविधता क्षेत्रमा। त्यस कारणले गर्दाखेरि अब हामीले जुन चाहिँ प्राणी उद्यान बनाउनु पर्नेछ त्यो एउटा राम्रो चिज सबैलाई हेर्न हुने, अन्तर्राष्ट्रिय रूपमा आएका पर्यटकहरूले पनि आहा भन्न सक्ने खालको बनाऊ।
7 वर्ष पहिला नै राष्ट्रिय प्राणी उद्यानको स्थापनाका विषयमा कुरा उठे पनि सरकारले राष्ट्रिय प्राणी उद्यान केन्द्र सञ्चालन निर्देशिका गत वर्ष पारित गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत असारमा भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यान केन्द्रको शिलान्यास गर्नुभएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रत्यक्ष निगरानीमा अन्तर्राष्ट्रिय स्तरको प्राणी उद्यान निर्माण गर्ने योजनाले गति लिन नसकेको हो।
यसपालि भौतिक पूर्वाधारमा तारबार मात्रै भयो र प्रशासकीय भवन बनाएपछि कम्तीमा व्यवस्थापकीय क्षेत्रका कर्मचारीहरू गएर काम गर्न सक्छन्। अब गुरु योजनाले निर्दिष्ट गरिसकेपछि त्यसमा चाहिँ गुरु योजनाको हाम्रो रिक्वायरमेन्टलाई एउटा पार्ट हो, अनि त्यसको सप्लाई गर्ने भनेको बजेट अर्को हो। गुरु योजनाले यो यो गर्नुपर्छ भनेपछि नि गुरु योजना भनेको हाम्रो चाहिँ एउटा मार्केटिङ सेल गर्ने डकुमेन्ट हुन्छ, अनि त्यसको आधारमा सरकारी तवरबाट अथवा अरू निकायबाट पनि सम्भव भयो भने हाम्रो चाहिँ गुरु योजनाको आधारमा क्रमशः निर्माणका कामहरू चाहिँ अगाडि बढाउँछ। गुरु योजना त बनाउनै पर्छ, बन्नै बाँकी छैन। यसपालि कार्यक्रम परेको छ, हामी बनाउँछौँ नै।
भक्तपुरको सूर्यविनायक, सेतीदेवी, मन्थली, गौरादेवी, बालकुमारी र लिखानारायण लगायतका 7 सामुदायिक वनहरूको झण्डै 246 हेक्टर जग्गामा बन्ने राष्ट्रिय प्राणी उद्यान अन्तर्राष्ट्रिय स्तरको हुने विभागले बताएको छ। तर यसको स्वरूपबारे विभाग नै अलमल छ। अहिलेसम्म राष्ट्रिय प्राणी उद्यान केन्द्र नापीको काम मात्रै सकिएको छ।
विस्तार गरिने भनिएको स्थानमा नापी गरेर गाडिएका पिलर बाहेक अरू काम देखिँदैन। 6 हेक्टरमा फैलिएको एकमात्र सदर चिडियाखानामा हाल स्तनधारी, सरीसृप, माछा र चरा प्रजाति गरी 110 प्रजातिका 839 वन्यजन्तु छन्। वार्षिक 1 लाख पर्यटकले घुम्ने सदर चिडियाखानाको क्षेत्रफल थोरै भएका कारण सबै वन्यजन्तु समेटिएको छैन। थोरै स्थानमा धेरै जनावर अनि त्यसको उचित व्यवस्थापन नहुँदा चिडियाखान हेर्न आउने पनि सन्तुष्ट छैनन्। तर नेपालकै एकमात्र सदर चिडियाखानाकै विस्तार कार्यमा भइरहेको ढिलासुस्तीले अन्य स्थानमा स्थापना गरिने भनिएका प्राणी उद्यानको योजनाप्रति शङ्का उत्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र जय तामाङका साथमा सृजना राईको रिपोर्ट।
राष्ट्रकवि माधव घिमिरे गीति पुरस्कार गीतकार किरण खरेललाई प्रदान गरिएको छ। नेपाली साहित्य समाज नेपाल च्याप्टरले यस वर्षदेखि स्थापना गरेको राष्ट्रकवि माधव घिमिरे गीति पुरस्कार गीतकार खरेललाई प्रस्तुत गरिएको हो। पुरस्कार राशि 21,000 रुपैयाँ रहेको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि क्यानाडाको क्युबेक सहरस्थित एक मस्जिदमा 3 बन्दुकधारीबाट आक्रमण, 6 जनाको मृत्यु, 8 जना घाइते। र झापामा जारी दोस्रो रम्पम झापा गोल्ड कपको क्वार्टर फाइनलमा हिमालयन शेर्पाको प्रवेश, टाइब्रेकरमा 3-2 गोल अन्तरले एपीएफ पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. 4482138.
सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पाक्छ छिटो खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life and fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free
Why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको क्युबेक सहरमा रहेको एक मस्जिदमा भएको आक्रमणमा 6 जना मारिएका छन्। क्युबेक सहरमा रहेको इस्लामिक सांस्कृतिक केन्द्रमा भएको आक्रमणमा अन्य 8 जना घाइते भएको प्रहरीले जनाएको छ। मारिने र घाइते हुने सबै मुस्लिम समुदायका रहेको जनाइएको छ। आक्रमणका बेला मस्जिदमा 40 भन्दा बढी मानिसहरू रहेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। 3 जना आक्रमणकारीले AK-47 सञ्चालित बन्दुकद्वारा आक्रमण गरेको जनाएको छ। छिमेकी मुलुक अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा मुस्लिम बहुल 7 मुलुकका मानिसलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएको एक साता नबित्दै क्यानाडामा मुस्लिम विरुद्ध आक्रमण भएको हो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले घटनालाई मुस्लिम समुदाय विरुद्धको आतंकवादी आक्रमणको संज्ञा दिँदै घटनाप्रति दुःख व्यक्त गरेका छन्। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
म्याग्दीको भीम गाविसका बासिन्दाले नाचगान गरेर जुटाएको रकम विद्युतीकरण योजनालाई सहयोग गरेका छन्। भीम गाविसको 1, 2, 3 र 4 नम्बर ओडाका बासिन्दाले नाचगान गरेर संकलन गरेको रकम विद्युतीकरण योजनालाई उपलब्ध गराएका हुन्। चारै ओडामा रहेका आमा समूह, पुर्ख्यौली समूह र युवा सांस्कृतिक समूहले 7 लाख रुपैयाँ सहयोग गरेका विद्युतीकरण उपभोक्ता समितिका सदस्य बुद्धिबहादुर जुगजालीले जानकारी दिनुभयो। सदस्य जुगजालीका अनुसार स्थानीय संघ संस्थाले गाउँमा लाहुरे स्वागत, विभिन्न सभा समारोह र सार्वजनिक कार्यक्रममा नृत्य देखाएर संकलन भएको रकम विद्युतीकरण उपभोक्ता समितिलाई उपलब्ध गराएका हुन्। भीम गाविसमा विदेशबाट घर आएकाहरूलाई नाचगान गरी स्वागत गर्ने चलन छ। स्थानीय संघ संस्थाको सहयोगका अलावा विद्युतीकरण योजनाका लागि 192 घरधुरीबाट प्रति घरधुरी 10,000 रुपैयाँका दरले नगद संकलन गरिएको छ। सरकारी निकायको बजेट कोर्दा ढिलाइ हुने र पर्याप्त नहुने भएकाले स्थानीय स्तरमै आर्थिक संकलनको जोहो गरी विद्युतीकरण गर्ने तयारी गरिएको हो। यस वर्ष जीविसले 6,50,000 रुपैयाँ बजेट विनियोजन गरेको भीम विद्युतीकरण योजना अन्तर्गत पोल गाड्ने, तार तान्ने र ट्रान्सफर्मर जडान गर्ने काम सम्पन्न भएका छन्। पहिलो चरणमा 4वटा वडाका करिब 200 घरमा यसै महिनाभित्र केन्द्रीय प्रसारण लाइनको विद्युत जडान गर्ने तयारी भएको उपभोक्ता समितिका अध्यक्ष रेशम जुगजालीले बताउनुभयो। अब खेल समाचार। विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई टाइब्रेकरमा हराउँदै हिमालयन शेर्पा क्लब झापामा जारी दोस्रो रम्पम झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। डोमालाल राजवंशी रंगशालामा हिजो भएको खेलमा एपीएफले हिमालयन शेर्पालाई टाइब्रेकरमा 3-2 गोल अन्तरले पराजित गरेको हो। निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि 20 मिनट समय थपिएको थियो। थप समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको हो। टाइब्रेकरमा हिमालयन शेर्पाका हेमन गुरुङ, निराजन खड्का र निशान लिम्बुले गोल गरे। एपीएफका तर्फबाट नवीन लामा र राजेन्द्र रावलको प्रहार मात्र जाली चुमेको थियो। टाइब्रेकरमा एपीएफका सुदीप सिक्रकर, कप्तान मिलन राई र सन्तोष कटुवालले गोल गर्न सकेनन्। उता हिमालयनका भोपाल गुरुङ र सुनिल बलको प्रहार गोलमा परिणत भएन। यसअघि खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो। दोस्रो हाफमा गोलको खाता एपीएफले खोलेको थियो। एपीएफका युवराज खड्काले 59औं मिनटमा पहिलो गोल गरेका थिए। श्याम नेपालीको पासलाई युवराजले हेड मार्फत शानदार गोल गरेका हुन्। युवराजले दोस्रो गोल 75औं मिनेटमा गरेका थिए। नवीन लामाको पासलाई सदुपयोग गर्दै उनले गोल गरेका हुन्। जित सुनिश्चित झैं ठानेर दोस्रो हाफको अन्त्यतिर एपीएफले गोलरक्षक परिवर्तन गर्यो। राजु योगीका स्थानमा अमृत चौधरी मैदान प्रवेश गरे, तर त्यसलगत्तै एकाएक खेलको माहौल परिवर्तन बन्यो र हिमालयनले एपीएफको गोल पोस्टमा लगातार 2 गोल गर्यो। हिमालयन शेर्पाले 2 मिनेटको अन्तरालमा 2 गोल फर्काएपछि खेल बराबरीमा पुगेको थियो। हिमालयन शेर्पाका लागि 87औं मिनेटमा सुनिल बल र 88औं मिनेटमा निशान लिम्बुले गोल गरे। मंगलबार रूपन्देही 11 र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सिमरा गोल्ड कपको 8औं संस्करणको तयारी पूरा भएको छ। आयोजक नव जनजागृति युवा क्लबले हिजो जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 2 स्थित सिमरा रङ्गशालामा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। माघ 20 गते उद्घाटन हुने प्रतियोगितामा ए डिभिजनका 5 र मोफसलका 5 गरी 10 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा ए डिभिजनका नेपाल आर्मीको Tribhuvan club, APF club, CMG Sankata club, Himalayan Sherpa club र सरस्वती युथ क्लब सहभागी हुनेछन्। प्रतियोगितामा मोफसलका साबिक विजेता विजय युथ क्लब, उपविजेता Birgunj United club, Sahara club Pokhara, Rupandehi 11 र आयोजक नवजनजागृति युवा क्लब सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 5,51,000 नगद प्राप्त गर्नेछन् भने उपविजेताले 2,51,000 प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले यामाहा मोटरसाइकल प्राप्त गर्नेछन्। यसैगरी प्रतियोगिता अवधिमा उत्कृष्ट खेल प्रदर्शन गर्ने गोलरक्षक, डिफेन्स, मिडफिल्ड, फरवर्ड, सर्वाधिक गोलकर्ता र प्रशिक्षकलाई जनही 15,000 नगदले पुरस्कृत गरिने क्लबले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एक वर्षभित्र तिनै तहको निर्वाचन गराउन लागि परेको प्रधानमन्त्री दाहालको भनाई। प्रधानमन्त्री स्वयं निर्वाचनको बाधक बनेको कंग्रेस वरिष्ठ नेता पौडेलको दावी। देशको हित विपरीतका गतिविधि हुन नदिने एमाले अध्यक्ष ओलीको दृढता, मुलुकलाई बिगार्ने उद्देश्यका साथ संविधान संशोधन प्रस्ताव आएको दावी। स्थानीय तहको चुनावको मिति घोषणा गर्ने प्रधानमन्त्रीको प्रस्ताव मधेसी मोर्चाबाट अस्वीकार, संविधान संशोधन विधेयक परिमार्जनसहित पारित हुनुपर्ने अडान। प्रधान न्यायाधीश सुशीला कार्कीले भेट्ने समय नदिएको भन्दै नेपाल बार एसोसिएसनको आपत्ति, उच्च अदालतका न्यायाधीश नियुक्तिको विरोधमा आन्दोलनको घोषणा। र क्यानाडाको क्युबेक सहरस्थित एक मस्जिदमा 3 बन्दुकधारीबाट आक्रमण, 6 जनाको मृत्यु, 8 जना घाइते। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।